भएभरको बाँदर चाहिँ त्यहाँ छ, संसद भवनमा छ, अन्त फेरि बाँदर नियन्त्रण गर्नुपर्छ भन्छ।
भनेपछि नेकपाका बाँदर पनि छन् होइन संसदमा?
अरे मैले यो पार्टी त्यो पार्टी भनेको भने सबै बाँदर हो क्या, सब बाँदर भन्दैछ, नयाँ पुरानो होइन त्यहाँ।
ए नेकपाको पनि बाँदर नै हुन होइन त्यसो भए।
ए तपाईँलाई मैले भनेको कुरा बुझ्दैन भनेको क्या, पहिलाको पुरानो जस्तो र यो सेम उस्तै हो क्या।
त्यही त नि, सबै भनिसकेपछि नेकपा पनि पर्यो नि त।
संसद भवनमा 275 जना नै बाँदर।
अनि त्यो नेकपा भनेको चाहिँ छुट्टै कुराबाट आएको त, अलिक बुझ्नु पऱ्यो क्या साथीभाइ, म आफ्नो चाहिँ बचाउनु हुन्छ भनेको क्या। हेर्नु त्यहाँ अस्ति एउटा के अरे तपाईँको चाहिँ यो हाम्रो के अरे आशिका तामाङ त पुरा रेस्लिङ खेलाडी एउटा आशिका तामाङको अनुहार परेको छ क्या एउटा, त्यस्तो गरेर हाइ हाइ गर्दै थियो
नेकपाका कतिवटा बाँदर छन् त्यहाँभित्र भन्नुहोस्।
आशिका तामाङले कस्तो लाग्यो त्यो सभा?
आशिका तामाङ। अनि फेरि अर्को एमाले हो कि काङ्ग्रेस एउटा विषय नि, ए बिचरा एउटाले के चाकमा ए सरी मैले त बिर्सेको पुरै औँला हालिदिएर पछाडिबाट यस्तो के। अनि यिनीहरू बाँदर हेर्नु तिनीहरू यार, बाँदरै हो कि यिनीहरू, पुरानो पनि बाँदर थियो, नयाँ झन् महाबाँदर भएर आयो।
तपाईँको पार्टी कहाँ छ क्या अहिले भन्नुहोस् त?
मेरो पार्टी गणतन्त्रमा छ, मेरो पार्टी गणतन्त्रमा छ, मेरो पार्टी संहितामा छ, मेरो पार्टी धर्मनिरपेक्षमा छ, मेरो पार्टी नयाँ संविधानमा छ, मेरो पार्टी दलितमा छ, मेरो पार्टी महिलामा छ, मेरो पार्टी मुस्लिममा छ, मेरो पार्टी होइन तपाईँको मजदुरमा छ, किसानमा छ, सारा देशमा छ, जहाँ हेर्नुहोस् मेरो पार्टी छ।
कुन दुलोमा लुकाएको छ भन्नुहोस्? त्यही त, कुन दुलोमा छ, कुन दुलोमा छ भन्नु?
त अनि के गर्नु तपाईँले?
होइन, तपाईँको पार्टीलाई त अहिले लाइट बालेर खोज्नुपर्ने अवस्था भयो भन्छन् आम जनताले।
अब
अब अरू पार्टीसँग मिसिएर आफ्नो अस्तित्व बचाउँदैछ पनि भन्छन्।
त्यो अन्धो हुनसक्छ, त्यसले लाइट बाले पनि देख्दैन, त्यसको दिमागै अन्धो भएपछि त त्यसले देख्छ त, लाइट बाल्ने होइन त्यसले ठुलो ठुलो।
तपाईँको पार्टीलाई त दुलोमा खोज्यो भने भेटिँदैन अरे क्या लाइट बालेर,
होइन यस्तो हो क्या, सुन्नुहोस् न, मैले पटक पटक भनेको छु, अब यो दुलोमा पालमा त्यो छोडिदिनुहोस्। अब दुलोमा नि पार्टी भेट्छ त, दुलोमा
अनि हराएपछि दुलोमै खोज्ने हो नि त।
नै दुलोमा अन्य कुनै चिज भेट्छ हेर्नुहोस्, यस्तो यो नहुने कुरा तपाईँ यहाँ फटाइमा पत्रकार रहेछ, दुलोमा त अन्य के भेट्छ नि त यार, होइन दुलोमा पनि पार्टी भेट्छ त। त्यही भएर अब तपाईँ हाँस्नुहुन्छ, कुरा यति गरौँ, अन्य प्रश्न छैन होला, छैन नि। त्यसैले अब उहाँ
होइन, पछिल्लो समय तपाईँलाई एउटा प्रश्न मैले जोड्न चाहेँ। संसद भवनमा सांसदहरूले लडाइँ झगडाहरू गरिराख्ने हेरिराख्नु भएको छ नि, कस्तो लागिरहेछ तपाईँलाई?
त्यही त अस्ति यो के अरे बाँदर नियन्त्रण गर्नुपर्छ, कोहीले भन्छ मार्नुपर्छ, कोहीले भन्छ मार्न हुन्न भन्थ्यो। अनि के नियन्त्रण गर्छौ त भेडाहरू, तिमीहरू आफै बाँदर रहेछौ, भएभरको बाँदर चाहिँ त्यहाँ छ, संसद भवनमा छ, अन्त फेरि बाँदर नियन्त्रण गर्नुपर्छ भन्छ।
भनेपछि नेकपाका बाँदर पनि छन् होइन संसदमा?
अरे मैले यो पार्टी त्यो पार्टी भनेको भने सबै बाँदर हो क्या, सब बाँदर भन्दैछ, नयाँ पुरानो होइन त्यहाँ।
ए नेकपाको पनि बाँदर नै हुन होइन त्यसो भए।
ए तपाईँलाई मैले भनेको कुरा बुझ्दैन भनेको क्या, पहिलाको पुरानो जस्तो र यो सेम उस्तै हो क्या।
त्यही त नि, सबै भनिसकेपछि नेकपा पनि पर्यो नि त।
संसद भवनमा 275 जना नै बाँदर।
अनि त्यो नेकपा भनेको चाहिँ छुट्टै कुराबाट आएको त, अलिक बुझ्नु पऱ्यो क्या साथीभाइ, म आफ्नो चाहिँ बचाउनु हुन्छ भनेको क्या। हेर्नु त्यहाँ अस्ति एउटा के अरे तपाईँको चाहिँ यो हाम्रो के अरे आशिका तामाङ त पुरा रेस्लिङ खेलाडी एउटा आशिका तामाङको अनुहार परेको छ क्या एउटा, त्यस्तो गरेर हाइ हाइ गर्दै थियो
नेकपाका कतिवटा बाँदर छन् त्यहाँभित्र भन्नुहोस्?
आशिका तामाङले कस्तो लाग्यो त्यो सभा?
आशिका तामाङ। अनि फेरि अर्को एमाले हो कि काङ्ग्रेस एउटा विषय नि, ए बिचरा एउटाले के चाकमा ए सरी मैले त बिर्सेको पुरै औँला हालिदिएर पछाडिबाट यस्तो के। अनि यिनीहरू बाँदर हेर्नु तिनीहरू यार, बाँदरै हो कि यिनीहरू, पुरानो पनि बाँदर थियो, नयाँ झन् महाबाँदर भएर आयो।
तपाईँले गलत आरोप लगाइराख्नु भएको छ क्या। रासपाका सांसद जान्नेलाई छान्ने भन्ने सांसद भनेपछि राम्रा सांसदलाई तपाईँले बाँदर भन्ने गलत आरोप लगाउने।
ए हान्नेलाई छान्ने उता के अरे उता के अरे अफ्रिकन मुलुकको एउटा हेर्नु थियो, यत्रो पेट बाँधेको थियो नि त त्यो सोध्ने जान्ने के जान्ने भने के जान्ने
तपाईँको रासपाका त जान्नेलाई छान्ने हो नि त।
कसले पेट बनाएछ भन्नुहोस् त?
हजुर त्यही त, अब तपाईँ थाहा होला त नि यार के हो त्यो नामै कृष्ण रहेछ फेरि होइन, कृष्ण के हो?
पेट चाहिँ भन्नुहोस् न, तपाईँ खुलाइदिनुहोस् न।
कृष्ण भगवान् हुन त भगवान्को थुप्रो हुन्थ्यो अरे पहिला होइन, होइन पेटै फुलाइदिएछ बिचरा यस्तो। अब त्यो पनि यो किन गरेको, यसलाई कारबाही गर भन्यो भने तिनीहरूको मान्छे जान्ने मान्छेहरू ए यार कति विरोध गरेको यार, हाम्रो नेपालीको बिउ दुनियाँभरि फैलाउनु खोजेको नि त यार, झन् तैँले वा सही गरे भन्दैन भन्छ मलाई, त्यस्तो क्या।
ए तपाईँलाई फोन गरेर त भनेनन्।
नै त्यो रेल हो क्या। अब मैले किन यस्तो गरेको, कमसेकम नै ठिक छ, मान्छेको चाहिँ अलिकति विपरीत लिङ्गमा आकर्षित हुन्छ कहिले कहिले, त्यस्तो पनि क्रियाकलाप हुन्छ नि, गरेपछि त पाल्न यार, बुढी बनान यार, होइन पाल्न किन उ गर्छ त भनेको।
तपाईँले त्यस्तो गर्नुभएको छैन जिन्दगीमा?
अरे पाए तपाईँले गर्छ यार, मलाई भनेको छ त।
भन्नुहोस् न, स्पष्ट भन्नु
यहाँ सुन्नुहोस् क्या, म पारिवारिकमा मान्छे हो क्या, कुरा बुझ्नु भएन। मैले पनि पहिला 16 वर्षको 20 वर्षको केटामा मैले पनि गरेँ होला नि त, मेरो पनि कोही स्कुलमा थियो होला, यसो जिस्किन्थ्यो होला, यसो चिमट्ने गर्थ्यो होला होइन, यता यसो होइन हुन्छ हुँदैन मान्छेको उमेर हुँदैन त, हुन्छ नि, सामान्य विषय भएको। तर नै मेरो त बिहे भइसक्यो, छोरो भइसक्यो ठुलो होइन,
भयो होइन, त्यो तपाईँको पनि भयो, बिहे हुनुभन्दा अगाडि भयो।
अहिले पनि हुन्छ नि, पाएसम्म त पाएसम्म मिलेसम्म अहिले पनि हुन्छ नि, हुँदैन सबैको हुन्छ होइन, त्यस्तो हुँदैन।
यो कुरो घरमा पुग्ला है फेरि मङ्गलजी।
हाम्रो त्यो अब फ्यामिलीहरूलाई त्यस्तो खासै मतलब हुँदैन। अब हामी त आफ्नो बाटोमा हिँडेको मान्छे हो, उहाँको प्रश्नको उत्तर दिएँ क्या मैले।